नमस्कार साथीहरू, आज हामी नेपालको ताजा राजनैतिक घटनाक्रमबारे विस्तृत जानकारी ल्याएका छौँ। हालैको जेनजी आन्दोलनपछि संसद विघटन भएको छ र नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्की नियुक्त भएकी छिन्। घटनाको पृष्ठभूमि: आन्दोलन चर्किँदै जाँदा तत्कालीन सरकार असफल भएको घोषणा गरियो। प्रधानमन्त्रीको पद रिक्त भएपछि संविधान अनुसार नयाँ सरकार गठनका विकल्पहरू खोज्ने प्रयास भयो, तर संसदमा कुनै पनि दल वा गठबन्धनले बहुमत जुटाउन नसक्दा अन्ततः संसद विघटन गर्ने निर्णय गर्नु पर्यो। सुशिला कार्कीको नियुक्ति। यसैबीच राष्ट्रपति कार्यालयले पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरेको छ। संविधानको व्यवस्था अनुसार संसद विघटन भइसकेपछि पनि देश चलाउन कार्यवाहक सरकार चाहिन्छ। त्यसैले सुशिला कार्की अब अन्तरिम सरकार प्रमुखका रूपमा कार्यरत रहनेछिन्। संवैधानिक आधार। नेपालको संविधानको अनुच्छेद 76 ले प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया विस्तृत रूपमा बताएको छ। यदि कुनै दलले स्पष्ट बहुमत ल्याउन सकेन भने गठबन्धन वा सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाउने प्रयास हुन्छ। तर जब यी सबै विकल्प असफल हुन्छ तब मात्र राष्ट्रपतिले संसद विघटन गर्ने र नयाँ चुनाव घोषणा गर्ने अधिकार प्रयोग गर्न सक्नुहुन्छ। अनुच्छेद 85 ले प्रतिनिधि सभाको अवधि 5 वर्ष तोकेको भए पनि यस्तो अवस्थामा अघि नै विघटन गर्न सकिन्छ। नयाँ चुनावका केही बुँदाहरू हेरौँ। संविधानको प्रावधान अनुसार संसद विघटन भएपछि 6 महिनाभित्र नयाँ चुनाव गर्नुपर्छ। त्यसै अनुसार निर्वाचन आयोगले आगामी मार्च 5, 2026 अर्थात् फागुन 21, 2082 का लागि नयाँ निर्वाचन मिति घोषणा गरिसकेको छ। यसरी नेपालको हालको राजनीतिक घटनाक्रमले संसद विघटन, अन्तरिम सरकार र आगामी निर्वाचन मार्फत नयाँ अध्याय सुरु गरेको छ। सुशिला कार्कीले प्रधानमन्त्री नियुक्तिले मुलुकमा नयाँ ऐतिहासिक सुरुवात भएको छ। अब सबैको नजर आगामी निर्वाचन र राजनीतिक स्थितिमाथि केन्द्रित हुने निश्चित छ। धन्यवाद।